चैत्र 30 गतेभित्र यी चार राशीको चम्किदैछ भाग्य, दुई राशीलाई घाटा, यी काम गर्दै नगर्नु। विक्रम सम्वत 2081 साल चैत्र 24 गते आइतबारदेखि चैत्र 30 गते शनिबारसम्म, यानि कि सन् 2025 को अप्रिल 6 देखि अप्रिल 12 तारिकसम्मको समय कुन राशिका जातकका लागि कस्तो छ त? यो साता तपाईको कसरी बित्नेवाला छ त? कस्तो प्रकारको उतार चढाव कुन राशिले भोग्नुपर्ने देखिन्छ त यो सप्ताहमा? कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, कुन राशिले शुभ समयमा के गर्ने, कुन राशिले अशुभ समयमा के नगर्ने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, राधे राधे, म एडी भण्डारीको। आउनु शुभारम्भमा ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिले कुन राशिमा कस्तो प्रभाव पार्छ कुरा गरौँला। यो साताको शुभारम्भमा वृष राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ, कर्कट राशिमा मंगल र चन्द्रमा विराजित छन्, कन्या राशिमा केतु र मीन राशिमा पाँच पाँचवटा ग्रह आएर बसेको अवस्था छ। यसलाई लगभग दुर्लभ संयोगका रूपमा पनि लिन सकिन्छ ज्योतिषीय आधारमा। मीन राशिमा शुक्र, बुध, शनि, राहु र सूर्य गरेर यी पाँच ग्रह युक्ति गरेर बसिरहेको अवस्था छ। यो त भयो ग्रहको स्थिति। अब आउनुहोस् तपाईँको यो साता कसरी बित्नेवाला छ त, यो साता कुन राशिको कस्तो रहला त? सुरु गरौँ मेष राशि। मेष राशिबाट 12औं घरमा पाँच पाँचवटा ग्रहको युक्ति चलिरहेको छ यो समयमा। स्वामी मंगल, मेष राशिका स्वामी मंगल फेरि सबैभन्दा कमजोर राशि है, कर्कट राशिमा विराजित छन्। मंगलको कमजोर राशि मानिन्छ कर्कट, कर्कट राशिमा मंगल विराजित छन्। तपाईलाई यो साता आफ्नो काममा पुरा सावधानी अपनाउनु पर्ने देखिन्छ हैन। जागिरे कर्मचारी मित्रहरूका लागि हैन, अर्काको काम गर्ने व्यक्ति कसैसँग पनि कुनै पनि प्रकारको चर्को झर्को वाद विवाद लफडा आदिमा नपर्नुला। विशेष गरी प्राइभेट सेक्टरमा काम गर्ने मित्रहरूले त यो कुरामा एकदमै ध्यान दिनुपर्ने देखिन्छ। अर्को कुरा, कुनै पनि प्रकारको वाद विवाद लफडामा नपरियोस्, अगाडि बढ्न नपरोस् यस्तो परिस्थितिमा भन्ने तपाईँले सोच राखेर अगाडि बढ्नुहोला। सहकर्मी समकक्षीको विचार नकाट्नुहोस्, धैर्य राख्ने समय देखिन्छ यो साता। आवेशमा कुनै पनि निर्णय नगर्नुहोला, आफ्नो काम गम्भीरताका साथ गर्नुहोला। व्यापारी मित्रहरू यो समयमा उधारो कारोबारबाट बच्नु एकदमै जरुरी देखिन्छ। सकेसम्म उधारो कारोबार गर्दै नगर्नुहोला। विद्यार्थीका लागि यो समय अनुकूल देखिन्छ। तपाईँले यो साता आफ्नो रिस क्रोधलाई जोगाउनुहोला, आफ्नो रिसलाई कन्ट्रोल राख्नुहोला, क्रोधबाट बच्नुहोला। यो साता विशेष गरी सोमबार र मङ्गलबार तपाईँका लागि बढी अनुकूल मान्न सकिन्छ भने तपाईँले यो साता सकेसम्म धेरै क्रिम कलरको प्रयोग गर्नुहोस् र भगवान शङ्करको पूजा आराधना गर्ने, भगवान शङ्करलाई नियमित एक लोटा जल चढाउने कार्य गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ, अवश्य तपाईँको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र मीन राशिमा विराजमान हुनुहुन्छ र वृषमा देवगुरु बृहस्पति आएर बस्नु भएको छ। यो साता तपाईँले गरेको मेहनतको पुरा पुरा प्रतिफल प्राप्त हुनेछ। तपाईँको मान प्रतिष्ठा बढेर जानेछ। यदि कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय गर्नु छ भने तपाईँले पहिला घर सल्लाह गर्नुहोला। यो साता तपाईँलाई यात्राबाट पनि राम्रो लाभ प्राप्तिको संयोग देखिन्छ। कुनै महत्त्वपूर्ण निर्णय गर्नु छ भने घर सल्लाह गर्ने र बिहिबार र शुक्रबार गर्ने गरेको बुद्धिमत्ता हुनेछ। सेतो रङको नियमित प्रयोग गर्नुहोस्, सकेसम्म सेतो रङको प्रयोग बढाउनुहोस् यो साता भने नियमित माता दुर्गाको आरती आराधना गर्दै राख्नुहोस्। तपाईँको समय र सप्ताह सुखद बित्नेछ, वृष राशिको कल्याण हुनेछ। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिका स्वामी बुध मीन राशिमा सूर्य, शनि, शुक्र र राहुको साथमा रहेर युक्ति गरेका छन्। तपाईँलाई यो साता आफ्नो कार्यक्षेत्रमा विशेष ध्यान दिनुपर्ने देखिन्छ है। तपाईँले जुन काम गर्नुभएको छ त्यसको पुरा पूर्व योजना अनिवार्य गर्नुहोला। योजनाबद्ध कुनै पनि कामको पूर्व तयारी गरेर मात्र त्यो काममा अगाडि सरिक रहनुहोला। योजना बनाएर गरेको कामले तपाईँलाई सफलता दिनेछ, हतारमा गरेको कामले लतार मात्रै हुन सक्छ। जागिरदारी मित्रका लागि, कर्मचारी मित्रका लागि, कुनै पनि अर्काको प्राइभेट सेक्टरको काम गर्ने मित्रहरूको लागि तपाईँको स्थिति उपस्थिति अलिकति तपाईँको थप मजबुत नै देखिन्छ अघिल्लो साताको तुलनामा। व्यापारमा सक्रिय मित्रका लागि पनि अनुकूल सप्ताह मान्न सकिन्छ। मेहनत गर्दै राख्नुहोस्। तपाईँले आफ्नो स्वास्थ्य र खानपानमा भने उच्च सावधानी अपनाउनुहोला हैन। स्वास्थ्य र खानपानमा सावधानी अपनाउनु पर्ने किनभने त भने स्वास्थ्यमा गडबडी आदिको योग तपाईँका लागि यो साता देखिन्छ। महत्त्वपूर्ण निर्णय गर्नु छ अथवा त्यस्तो महत्त्वपूर्ण कामकाज निर्णय गर्नका लागि बुधबार र बिहिबार गर्न सक्नुहुनेछ। यो साता बुधबार र बिहिबार तपाईँका लागि बढी अनुकूल मान्न सकिन्छ। यो साता तपाईँले पहेँलो रङको प्रयोग बढाएर लैजानुहोस्, पहेँलो रङको प्रयोग बढी गर्नुहोस् र भगवान श्री गणेशको आरती आराधना नियमित रूपमा गर्नुहोस्। समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। मिथुन राशिको। मिथुन पछि पालो कर्कट राशिको। कर्कट राशिलाई यो साता आफ्नो टेन्सनबाट टाढा रहेर आफ्नो नियमित कामकाजमा सक्रिय रहने अवस्था समय देखिन्छ। बिना कारणको टेन्सन है, अब त्यस्तो तनाव को पछि नलाग्न तपाईलाई सल्लाह पनि भयो। जागिर नोकरीमा सक्रिय मित्रका लागि तपाईको आत्मविश्वास थप बढेर जाने देखिन्छ। अगाडिदेखिका समस्या अप्ठ्याराबाट छुटकारा मिल्नेछ यो साता तपाईलाई भने व्यापार व्यवसायमा सक्रिय मित्रका लागि हैन जति सक्दो मेहनत गर्नुहोस्, तपाईलाई लाभ मिल्ने समय देखिन्छ। तपाईले कृषि चौपाया पशुपालनमा पनि राम्रो आम्दानी गर्न सक्ने खालको समय देखिन्छ। मेहनत बढाउनुहोस्, आफ्नो काममा कटिबद्ध रहनुहोस् भन्ने तपाईलाई सुझाव छ। कुनै पनि महत्त्वपूर्ण निर्णय कामकाज गर्नु छ भने सोमबार अथवा मङ्गलबार गर्नु बुद्धिमानी हुनेछ। यो साता सोमबार र मङ्गलबार बढी अनुकूल छ तपाईका लागि। यात्राबाट पनि तपाईलाई लाभको योग देखिन्छ भने यो साताका लागि तपाईले पिङ्क कलरको प्रयोग बढी गर्ने र नियमित शिवलिङ्गमा एक लोटा जल चढाउँदै गर्ने गर्नुभयो भने शिव भगवानको, भगवान शङ्करको कृपा र अनुकम्पाबाट तपाईलाई सबै राम्रो हुँदै जानेछ। तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। कर्कट राशिपछि पालो सिंह राशिको। सिंह राशिको आधा अधुरो काम पूरा हुने देखिन्छ यो साता। शुभ समाचार सुन्न पाउनुहुनेछ तपाईले कहीँ न कतैबाट यो साता। तपाईको लागि गैर जरुरी कुरामा नअल्झिएर अगाडि बढ्न सुझाव छ। जागिरमा नोकरीमा सक्रिय मित्रका लागि अनुकूल समय मान्न सकिन्छ। व्यापारी मित्रका लागि, व्यवसायमा सक्रिय मित्रका लागि मेहनत बढाएर लैजानुपर्ने समय छ हैन, आलस्यता त्याग्नुपर्ने समय छ। कुनै पनि महत्त्वपूर्ण निर्णय कामकाज आदि गर्नु छ भने तपाईलाई यो साता मङ्गलबार बढी अनुकूल देखिन्छ। यो साता मङ्गलबार शुभ देखिन्छ बढी। यो साता तपाईले नियमित रूपमा केसरी रङको प्रयोग अलि बढी गर्ने, केसरी रङको प्रयोग बढाउने र तपाईले नियमित सूर्य भगवानलाई जल अर्पण गर्ने र सूर्यका अगाडि उभिएर हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने अवश्यमेव तपाईको समय र सप्ताह सुखद बित्नेछ। सिंह राशिको कल्याण हुनेछ। पालो कन्या राशिको। कन्या राशिका लागि धनको स्थितिमा सुधार भएर जानेछ यो साता। तपाई कर्मचारी जागिरी मित्रका लागि, कृषि चौपाया पशुपालनमा सक्रिय मित्रका लागि कार्यक्षेत्रमा तपाईको थप मजबुतीको समय देखिन्छ। व्यापार व्यवसायमा इन्भेस्ट थप्ने अथवा आफ्नो लगानी बढाएर काम गर्ने समय छ। मेहनत जारी राख्नुहोला। नयाँ कुराहरू थप्न सके समय अनुकूल रहला। व्यापारी मित्रहरूका लागि कुनै महत्त्वपूर्ण काम अथवा महत्त्वपूर्ण निर्णय आदि गर्नु छ भने यो साता बुधबार र बिहिबार बढी अनुकूल मान्न सकिन्छ। तपाईलाई यात्राबाट पनि विशेष लाभको संयोग देखिन्छ यो साता भने यो साता तपाईले पहेँलो रङको प्रयोग बढी गर्नुहोस्। नियमित भगवान श्री गणेशको आरती आराधना गर्नुहोस्। समय र सप्ताह सुखद रहनेछ। कन्या राशिको अवश्यमेव कल्याण हुनेछ। कन्या राशिपछि अब पालो तुला राशिको। तुला राशिका जातकका निमित्त यो साता विशेष गरी तुला राशिका स्वामी शुक्र मीन राशिमा सूर्य राहु बुध र शनिका साथमा रहेर युक्ति गरेको अवस्था छ। तपाईलाई यो साता धनलाभका अवसरहरू प्राप्त हुने देखिन्छ भने महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाट आदिको अवसर पनि तपाईका लागि नजुर्ला भन्न सकिन्न। तपाई जागिरदारी मित्रका लागि आय आम्दानी बढेर जान सक्ने समय छ भने व्यापार व्यवसाय कृषि चौपाया पशुपालन आदिमा पनि लाभकै अवस्था देखिन्छ यो साता भने यो साता तपाईले त्यस्तो कुनै महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ, त्यस्तो महत्त्वपूर्ण हैन काममा सहभागी सक्रिय हुनु छ, महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने बिहिबार र शुक्रबार बढी अनुकूल मान्न सकिन्छ। यो साताका यी दुईवटा दिन तपाईको पक्षमा देखिन्छ बढी। यो साता तपाईले सेतो रङको प्रयोग अलि बढी गर्नुहोस्। माता लक्ष्मीको आरती आराधना गर्दै राख्नुहोस्। समय र सप्ताह सुखद रहनेछ। तुला राशिको अवश्यमेव कल्याण हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मङ्गल कर्कट राशिमा विराजमान हुनुहुन्छ। यो साताको शुभारम्भमा तपाईका लागि धनलाभको योग देखिन्छ। आय आम्दानीका स्रोतहरू वृद्धि भएर जानेछ। आधा अधुरा रहेका कामहरूले यो साता पूर्णता प्राप्त गर्नेछ। कोसिस प्रयास भने जारी राख्नुहोला। जागिरी कर्मचारी मित्रका लागि आफ्नो कार्यक्षेत्रमा धैर्यता राख्नुपर्ने देखिन्छ। हतारमा कुनै पनि निर्णय, हतारमा कुनै पनि फैसला नगर्नुहोला। व्यापारी मित्रहरू, कृषि चौपाया खेती पातीमा सक्रिय मित्र आदिका लागि पनि राम्रो आम्दानी गर्न सक्ने प्रबल सम्भावनाको योग यो साता देखिन्छ भने यो साता तपाईका लागि कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय गर्नु छ अथवा यो साताका सातवटा दिनमध्ये विशेष गरी मङ्गलबार र बिहिबार सबैभन्दा उत्तम समय मान्न सकिन्छ। यो साता रातो रङको प्रयोग बढी गर्नुहोस्। नियमित हनुमान चालिसा पाठ गर्दै गर्नुहोस्। वृश्चिक राशिका लागि यति कार्य गर्नु पनि पर्याप्त रहनेछ हैन। समय र सप्ताह सुखद बित्नेछ। वृश्चिक राशिको कल्याण हुनेछ। पालो धनु राशिको। धनुराशिले यो साता धन पैसाको कारोबार गर्दा निकै सोच विचार गरेर निर्णय लिनुहोला। यो साता कोही कसैलाई उधारो सरसापटी दिँदाखेरि चाहिँ एकदमै विचार पुर्याउनु पर्ने देखिन्छ। सकभर कसैलाई पनि पैसा धन पैसा सापटीमा हैन नदिनु हुने बुद्धिमानी हुनेछ।
करियरमा, जागिरमा, नोकरीमा प्रमोसन आदिको सम्भावना प्रबल देखिन्छ। यो साता समय अनुकूल नै छ करियरका लागि। करियरका दृष्टिकोणले समय अनुकूल मान्न सकिन्छ। व्यापार, व्यवसाय, खेती किसानी, पशुपालन, चौपाया आदिमा पनि लाभ लिनका निमित्त, लाभ प्राप्तिका निमित्त अलिकति बढी मेहनत गर्नुपर्ने, अलिकति बढी प्रयास जारी राख्नुपर्ने, अलि बढी खट्नुपर्ने समय देखिन्छ। यो साता बिहिबार र शुक्रबार तपाईँका लागि बढी अनुकूल छ। सातवटा दिनहरूमध्ये बिहिबार र शुक्रबार तपाईँको पक्षमा देखिन्छ। महत्त्वपूर्ण कामकाज, निर्णय आदि गर्नु छ भने कि बिहिबार गर्नुहोला कि शुक्रबार गर्नुहोला है। र अर्को तपाईँलाई यात्राबाट पनि यो साता लाभको अवस्था देखिन्छ। लाभदायक यात्राको योग तपाईँका लागि बनेको छ भने स्वास्थ्य र खानपानमा भने तपाईँले उच्च सावधानी अपनाउनुहोला। स्वास्थ्यमा गडबडीको सम्भावना प्रबल देखिन्छ। साताभर पहेँलो रङको प्रयोग बढी गर्नुहोस् र विष्णु भगवानको आरती आराधना नियमित रूपमा गर्दै गर्नुहोस्। धनु राशिको अवश्यमेव कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनिदेव मीन राशिमा सूर्य, शुक्र, बुध र राहुको साथमा रहेर युक्ति गरेको अवस्था छ। मकर राशिले यो साता आफ्नो काममा नयाँ तरिका, नयाँ ऊर्जा प्रस्तुत गर्न जरुरी देखिएको छ। घर परिवारको साथ सपोर्ट तपाईँलाई कायम नै देखिन्छ भने तपाईँलाई यो साता करियरमा, आफ्नो काममा अलि बढी मेहनत गर्नुपर्ने समय देखिन्छ है। व्यापार व्यवसायमा उधारोबाट जोगिनुहोला। कृषि, चौपाया, पशुपालन, खेतीपाती आदिबाट राम्रै लाभ लिन सक्ने समय देखेको छ भने यो साता शुक्रबार सबैभन्दा उत्तम समय मान्न सकिन्छ। सेतो रङको प्रयोग बढी गर्नुहोला। सेतो रङको प्रयोग बढाएर लैजानुहोस्। हनुमान चालिसा नियमित रूपमा पाठ गर्दै गर्नुहोस्। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। मकर राशिको अवश्यमेव कल्याण हुनेछ। मकर राशिपछि पालो आइपुगेको छ कुम्भ राशिको। कुम्भ राशिका लागि यो साता धनलाभको अवसर प्राप्त हुने देखिन्छ भने तपाईँको जागिर, नोकरी होस् या करियरमा तपाईँको कार्यक्षेत्रबाट राम्रो लाभ उठाउन सकिने समय छ। थप मेहनत बढाएर लैजानुहोला, आलस्यता नगर्नुहोला। मान सम्मान प्राप्तिको सम्भावना पनि त्यत्तिकै प्रचुर मात्रामा देखेको छ, प्रबल मात्रामा यथेष्ट देखिएको देखिन्छ। व्यापार व्यवसाय, खेती किसानी, पशुपालन, चौपाया आदिबाट पनि राम्रो लाभ लिन सक्नुहुनेछ। यो साता मेहनत जारी राख्नुहोला। तपाईँका लागि बिहिबार र शुक्रबार सबैभन्दा बढी अनुकूल देखिन्छ। सप्ताहको सातवटा दिनमध्ये बिहिबार र शुक्रबार तपाईँको पक्षमा देखिन्छ। तपाईँले आफ्नो स्वास्थ्य र खानपानमा उच्च सावधानी अपनाउनुहोला। स्वास्थ्यमा गडबडी आदिको सम्भावना देखिएको कारणले यो कुरा मैले तपाईँलाई सचेत गराएँ। क्रिम कलरको प्रयोग अलि बढी गर्नुहोस्। नियमित भगवान शिवलाई जल अर्पण गर्दै गर्नुहोस्। नियमित रूपमा शिवलिङ्गमा एक लोटा जल अर्पण गर्दै राख्नुभयो भने तपाईँलाई भगवान शङ्करको कृपाले सबै शुभ हुँदै जानेछ। अवश्यमेव तपाईँको कल्याण हुनेछ। पालो मीन राशिको। मीन राशिलाई यो सप्ताह भाग्यको साथ सपोर्ट प्राप्ति देखिन्छ। तपाईलाई यो साता तपाईको कार्यक्षेत्रमा तपाईले गरेको मेहनतको पूरा प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायले पनि तपाईको आर्थिक स्थितिमा सुधार ल्याउनेछ भने खेती किसानी, चौपाया, मजदुरी, ज्यालादारी मा तपाईको स्थिति सामान्य रहला भन्न सकिन्छ। यो साता तपाईलाई बिहिबार सबैभन्दा अनुकूल समय मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज, निर्णय आदि गर्नका लागि बिहिबार गर्न सक्नुहुनेछ अथवा यो सप्ताहको सातवटा दिनमध्ये बिहिबार तपाईको पक्षमा भन्न सकिन्छ। तपाईको स्वास्थ्य र खानपानमा गडबडी आदि हैन अथवा तपाईको स्वास्थ्यमा प्रतिकूलताको अवस्था देखिन सक्ने सम्भावना देखिएको कारणले स्वास्थ्य र खानपानमा उच्च सावधानी अपनाउनुहोला भन्ने मैले सचेत गराएँ, तपाईलाई सल्लाह दिएँ। यात्राबाट पनि लाभको योग, लाभको सम्भावना तपाईलाई यो साता देखिन्छ भने यो सप्ताह तपाईले पहेँलो रङको प्रयोग बढी गर्नुहोस्। भगवान विष्णुको आरती आराधना गर्दै राख्नुहोस् हैन। ओम नमो भगवते वासुदेवायको मन्त्र जप्दै राख्नुहोस्। मीन राशिको अवश्यमेव कल्याण हुनेछ। तपाईको समय र सप्ताह सुखद बित्नेछ। यसरी यो साताको साप्ताहिक राशिफल यहीँ सकेको छ। भगवान शङ्कर, भगवान कुनै पनि तपाईका इष्टदेवको आरती आराधना गर्दै गर्नुहोस्। आफ्नो सकारात्मक सोचलाई कायम राख्नुहोस्। इष्टदेवको कृपा तपाईमा रहिरहोस्। यो सप्ताह तपाई सबैको पक्षमा रहोस्, अनुकूलमा रहोस्। सर्वे भवन्तु सुखिनः।